Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज पनि फेरि पनि तियारीमा जाल थाप्न गण्डकीतिर गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। बबाल। है साथी, यसलाई चाहिँ तियारी(जाल) भनिन्छ है। अब यसलाई चाहिँ ऊ त्यहाँ पर थाप्नु पर्ने हुन्छ है साथीहरू। त्यो अफ गर्नु। यहाँ देखिन्छ? देखा त? ल ठिक छ, गुड। साथीहरू, हिजो थापेको तियारी(जाल) आज बिहान सबेरे झिक्नु पनि हुन्छ। तर पनि साथीहरू लास्टै चिसो छ है गण्डकी पानी, तर पनि झिक्नु पर्ने हुन्छ जाल। है साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला त। साथीहरू, मोजा लाउनु पनि हुन्छ, किनभने मोजा लाउनुको कारण चाहिँ पानीको ढुङ्गाहरू चाहिँ लेउ लागेको छ। त्यो लेउमा चाहिँ एकदम चिप्लो भएको कारणले गर्दा चाहिँ मोजा लाउनु पर्ने हुन्छ है साथीहरू। ल फाइनली मोजा पनि लगाएँ साथीहरू। आछु चुचु कति चिसो।
खाली। ल है साथीहरू, यहाँ चाहिँ जाल चाहिँ पाखा रहेछ। यो पाखामा हुने कारण चाहिँ है साथीहरू, माछा चाहिँ यो के अरे पानी ओत भन्छ है साथीहरू। यो पानी ओतले चाहिँ माछालाई खाएको अवस्था छ है साथीहरू। अब त्यो पानी ओत आएको दिनमा चाहिँ माछा पर्दैन क्या साथीहरू, जालमा माछा पर्दैन। त्यो भएको कारणले गर्दा किन खाली खाली आयो भनेर त हेर्नु त साथीहरू, जालमा त माछा परेको थियो के भने पानी ओतले चाहिँ खाइदिएको अवस्था। पानीमा हिँड्ने एउटा जनावर हुन्छ साथीहरू, त्यो जनावर चाहिँ ले चाहिँ माछा जालमा परेको माछालाई चाहिँ खाइदिन्छ। त्यही भएर माछा नपरेको अवस्था अहिलेसम्म चाहिँ।
ल है साथीहरू, फाइनली सबै तियारी(जाल), सबै जाल चाहिँ निकालिसकेको छु साथीहरू। सबै तियारीमा चाहिँ पानी ओतले चाहिँ, पानी ओत भनेको चाहिँ एउटा चाहिँ यो पानीमा है, पानीमा पौडिने माछा खाने एउटा जीव हो है साथीहरू। त्यो जीवले चाहिँ, त्यो जनावरले चाहिँ जालमा परेको सबै माछा खाइदिएको छ साथीहरू है। त्यही भएको कारणले गर्दा आज मैले एउटा पनि माछा समात्न असफल भएको छु है साथीहरू। त्यही भएको कारणले गर्दा है साथीहरू, अन्तिममा म के भन्न चाहन्छु भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त।